अहिलेको समयमा चाहिँ ट्रेडर र इन्भेस्टरको चाहिँ वाच लिस्टमा हुनैपर्ने एउटा हाइड्रो पावर स्टक हो सगरमाथा जलविद्युत कम्पनी लिमिटेड अर्थात् एसएमजेसी। किनभने यो स्टक चाहिँ अहिले एउटा राम्रो बाइङ जोनमा आएको छ भने अबको केही समयमा नै यो स्टकले चाहिँ 50% को पनि रिटर्न दिन सक्छ। र यो स्टकमा चाहिँ 50% को रिटर्न प्राप्त गर्न चाहिँ हामीले कहिले र कुन लेभलमा चाहिँ बाइङ गर्न सक्छौँ त्यसको जानकारी दिनेछौँ। त्यसैले चाहिँ भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला। अहिलेको समयमा चाहिँ यो स्टकमा स्ट्रङ सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 492 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ। दुई पटकसम्म पहिले पनि प्राइस यो जोनमा आउँदै गर्दा प्राइस चाहिँ यही जोनमाथि नै सस्टेन भएको थियो भने अहिले फेरि पनि प्राइस चाहिँ यही जोन नजिक आउँदै गर्दा यही 492 को जोनबाट चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ बढिरहेको छ। त्यस्तै गरी यसमा चाहिँ माइनर रेजिस्टेन्सको कुरा गर्ने हो भने 555 को लेभलमा चाहिँ यो स्टकका लागि माइनर रेजिस्टेन्सको जोन रहनेछ भने 761 को जोनमा चाहिँ यो स्टकमा चाहिँ स्ट्रङ रेजिस्टेन्सको जोन रहनेछ। किनभने योभन्दा पहिले पनि हेर्ने हो भने दुई पटकसम्म प्राइस यही जोनबाट चाहिँ झरेको छ। अहिलेको समयमा हेर्ने हो भने यो स्टकमा चाहिँ दुईटा सिनेरीहरू बन्न सक्ने सम्भावना देखिन्छ। पहिलो भनेको चाहिँ यो स्टकको प्राइस 492 देखि 520 को जोन बिचमा चाहिँ केही समय साइडवेज रहेर त्यसपछि चाहिँ बढेर जान सक्छ भन्ने हो भने यसमा दोस्रो भनेको चाहिँ प्राइस चाहिँ डाइरेक्टली नै यही जोनबाट बढ्दै 555 को लेभललाई पनि ब्रेकआउट गरेर जान सक्छ भन्ने हो। यस्तो अवस्थामा चाहिँ यदि तपाईहरुले यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस चाहिँ 492 को जोनभन्दा चाहिँ माथि नै सस्टेन गर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई सेल गर्ने भन्दा पनि होल्ड गर्दा चाहिँ यसमा राम्रो हुन सक्ने देखिन्छ। त्यस्तै गरी यसमा नयाँ बाइङ गर्न चाहने हो भने दुईटा लेभलमा चाहिँ यो स्टकलाई चाहिँ बाइङका लागि हेर्न सकिनेछ। पहिलो भनेको चाहिँ प्राइस 492 देखि यो 520 को जोनमा रहँदै गर्दा यो लेभलतिरै बाइङ गर्न सकिनेछ भने यसमा चाहिँ ब्रेकआउट इन्ट्री गर्न चाहने हो भने प्राइस चाहिँ बढ्दै गएर यो 555 को जोनलाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा पनि यो स्टकलाई चाहिँ बाइङका लागि हेर्न सकिनेछ। यसमा टार्गेटको कुरा गर्ने हो भने यो स्टकको प्राइस बढ्दै जाँदा चाहिँ 761 को जोनसम्म जान सक्छ, जुन भनेको चाहिँ लगभग 50% को रिटर्न हो। हस् त, यदि आजको एनालाइसिस मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।